पछिल्लो 24 घण्टामा 4472 जनामा कोरोना संक्रमण, झण्डै 7000 जना निको। अन्तिम समयमा भरोसेल खोप पाउने उमेर समूह परिवर्तन। काठमाडौँमा 60देखि 64 र काठमाडौँ उपत्यका बाहिर 62देखि 64 वर्षकालाई खोप। खोप लगाउन जाँदा के के कुरामा ध्यान दिने यसबारे पुरै जानकारी। अनलाइन होम डेलिभरी गर्ने कम्पनीको सेवा नरोक्न सर्वोच्चको अन्तरिम आदेश। एकता प्रस्ताव आह्वान गलत मनसायबाट आएको भन्दै लिखित धारणा सार्वजनिक गर्ने खना नेपाल समूहको निष्कर्ष। सर्वोच्चमा बुझाइसकिएको हस्ताक्षर फिर्ता नहुने। प्रचण्डद्वारा माधव नेपाल र देउवासँग भेट, के के भयो बैठकमा सबै जानकारी। देशमा पाइला पाइलामा षड्यन्त्र भइरहेको र उचित समयमा सबै खोल्ने नेता बाबुराम भट्टराईको प्रतिक्रिया। मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। हिजोदेखि 10 जिल्लामा निषेधाज्ञा थपियो, अरू जिल्लामा पनि लम्ब्याउने तयारी। कुन कुन जिल्लामा थपियो सबै विवरण। फौजदारी अभियोगमा सजाय पाएका मन्त्रीलाई बर्खास्त गर्न माग। प्रदेश सभा बैठक रोकियो। रुकुम पश्चिमको बुराल मष्ट मन्दिरबाट 3 लाख रुपियाँ सहित सुन चाँदी र विदेशी सिक्का चोरी। र सुदूरपश्चिमका मुख्यमन्त्री भट्टले आज विश्वासको मत लिने। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल हाम्रो न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलका न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। दर्शक महानुभाव, कुन जिल्ला, कुन प्रदेश, कुन महानगरपालिका, कुन क्षेत्रबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र पहिलोपटक जोडिनु भएको छ भने फर्स्ट टाइम लेख्नुहोस् र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला र जाँदै हाम्रो न्युजको युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। गएको 24 घण्टामा नेपालमा 4472 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 12,002 जनाको आरटीपीसीआर, 5901 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 4772 जनामा संक्रमण पाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अब नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको सङ्ख्या 6,06,155 पुगेको छ। गएको 24 घण्टामा 6,951 जना संक्रमण मुक्त भएसँगै अहिलेसम्म निको हुनेको सङ्ख्या 4,97,960 पुगेको मन्त्रालयले जनाएको छ। अहिले कोरोना संक्रमण निको हुने दर 84.2% पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा प्राप्त विवरण अनुसार थप 92 जनाको कोरोना संक्रमणबाट ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 7,990 पुगेको छ। सरकारले मंगलबार आजदेखि 60देखि 64 वर्ष उमेर समूहलाई खोप दिने भने पनि अन्तिम समयमा आएर यो परिवर्तन भएको छ। काठमाडौँ उपत्यकामा भने 60देखि 64 वर्षका नागरिकलाई खोप दिने खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार खोपको उपलब्धताका कारण काठमाडौँ उपत्यका बाहिर 62देखि 64 वर्ष उमेरकालाई खोप दिइनेछ। खोपको अभाव रहेकाले जोखिमलाई मध्यनजर गरेर प्राथमिकताका आधारमा 60देखि 62को साटो 62देखि 64 वर्षका नागरिकलाई खोप दिन लागि कोभिड खोप विज्ञ सल्लाहकार समितिका संयोजक डाक्टर श्यामराज उप्रेतीले जानकारी दिनुभयो। उहाँका अनुसार 60देखि 64 वर्ष उमेर समूहका नागरिक 8,54,000 रहेकाले खोपको दोस्रो मात्रा नपुग्दै भन्दै 62देखि 64 वर्षकालाई खोप दिन लागि हो। चीनले केही दिन अघि अनुदानमा पठाएको 10 लाख डोज खोप आजदेखि देशभर लगाइँदैछ। 62देखि 64 वर्ष उमेर समूहका नागरिक 4 लाख भन्दा धेरै छन्। यसले गर्दा चीनबाट आएको खोपले दोस्रो डोज दिन पनि पुग्छ। खोप लगाउँदा जाँदा नागरिकता वा उमेर खोल्ने कुनै पनि सरकारी कागजात वा वडा कार्यालयले दिएको सिफारिस अनिवार्य गरिएको छ। यसैबीच कोभिडसिल्ड खोपको दोस्रो मात्रामा लगाउन बाँकी रहेकालाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको स्वास्थ्य मन्त्रालयले बताएको छ। खोप कहाँबाट ल्याउने भन्ने टुङ्गो लागेको छैन। सरकारले खोप खरिदका लागि अमेरिका, चीन, रुस, डेनमार्क लगायत देशमा पहल गरे पनि खोप खरिदको टुङ्गो नलागेको हो। नेपालमा 65 वर्ष माथिका 14 लाखभन्दा धेरै नागरिक कोभिडसिल्डको दोस्रो डोजको पर्खाइमा रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप लगाउन जाँदा सावधानी अपनाउन आग्रह गरेको छ। मन्त्रालयले खोप लगाउन जाँदा नागरिकता वा उमेर खोल्ने कुनै पनि सरकारी कागजात वा वडा कार्यालयले दिएको सिफारिस अनिवार्य लिएर नजिकको स्वास्थ्य संस्था जान आग्रह गरेको छ। त्यस्तै अनिवार्य नाक मुख छोपिने गरी मास्क लगाउन, सेनिटाइजर साथमै बोक्न, खोप लगाउने बेला पनि मास्क लगाइरहने कुरामा ध्यान दिन मन्त्रालयले आग्रह गरेको छ। साथै खोप लगाउन जाँदा छोटो बाहुला भएको अनि खुकुलो कपडा लगाएर जान र खोप लगाउने लाइनमा बस्दा 2 मिटरको भौतिक दूरी कायम राख्न मन्त्रालयले आग्रह गरेको छ। खोप लगाएपछि झन्डै आधा घण्टासम्म खोप केन्द्रमै बस्न र घर फर्किसकेपछि साबुन पानीले मिची मिची हात धुन मन्त्रालयले भनेको छ। सरकारले काठमाडौँ उपत्यकामा आजदेखि 60 देखि 62 वर्ष उमेर समूह र उपत्यका बाहिर 62 देखि 64 उमेर समूहका नागरिकलाई खोप दिने भएको छ। 62 देखि 64 वर्ष उमेर समूहका नागरिक 4 लाख भन्दा धेरै छन्। उनीहरू सबैलाई चीनबाट आएको खोपले दोस्रो डोज दिन पनि पुग्ने मन्त्रालयले जनाएको छ। चीनले केही दिन यता अनुदानमा 10 लाख डोज खोप पठाएको थियो। यसअघि पनि चीनले 8 लाख डोज खोप नेपाललाई अनुदानमा दिएको हो। सर्वोच्च अदालतले होम डेलिभरी गर्ने कम्पनीहरूको सेवा नरोक्न अन्तरिम आदेश जारी गरेको छ। निकेत अग्रवाल लगायतको रिटमा निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश सपना प्रधान मल्ल र कुमार चुनालले अनलाइन माध्यमबाट हुने सामान खरिद बिक्री र होम डेलिभरी सेवा नरोक्न अन्तरिम आदेश दिएको हो। गएको वर्ष काठमाडौँ जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञाको समयमा अत्यावश्यक वस्तु तथा सेवाको होम डेलिभरी गर्ने सम्बन्धी मापदण्ड 2077 जारी गरेको थियो। त्यही मापदण्ड अनुसार पहिलो पटकको लकडाउनको समयमा होम डेलिभरी गर्न दिएको थियो, तर यस वर्ष होम डेलिभरी गर्न रोक लगाएपछि निकेत अग्रवाल सहितको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई विपक्षी बनाएर रिट निवेदन दायर गरेका थिए। होम डेलिभरी सम्बन्धी मापदण्ड होम डेलिभरी गर्ने कम्पनी दर्ता भएको हुनुपर्ने, अनलाइन साइटमा सबै वस्तुको मूल्य सूची राख्नुपर्ने, सरकारले तोकेको जनस्वास्थ्य र सुरक्षाका मापदण्ड प्रोटोकल पालना गर्नुपर्ने उल्लेख छ। यस्तै सेवाग्राहीसँग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गरेर सेवा तथा वस्तुको डेलिभरी गर्नुपर्ने, मास्क, पन्जा र सेनिटाइजर प्रयोग गर्नुपर्ने, डेलिभरी गर्नेले अनिवार्य रूपमा डेलिभरीकर्ताको नाम, सम्पर्क नम्बर तथा डेलिभरी कार्यमा प्रयोग हुने गाडीको विवरण कार्यालयमा वाणिज्य विभाग र ट्राफिक कार्यालयका उपलब्ध गराउनु पर्ने लगायत स्वास्थ्य मापदण्ड लागू भएको हुनुपर्ने उल्लेख गरिएको छ। नेकपा एमालेको खनाल नेपाल समूहले पार्टी अध्यक्ष केपी शर्मा ओलीको 6 बुँदे प्रस्तावबारे लिखित धारणा सार्वजनिक गर्ने भएको छ। खनाल नेपाल समूहको स्थायी कमिटी सदस्यहरूको छलफलले लिखित रूपमै आफ्नो धारणा सार्वजनिक गर्ने निर्णय गरेको हो। यसअघि अस्ति बेलुकी प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि दिएको समर्थन फिर्ता गर्नुपर्ने शर्तसहित आफू पार्टीको संरचनालाई जेठ 3 को पूर्वको अवस्थामा फर्काउन तयार रहेको भन्दै 6 बुँदे प्रस्ताव आह्वान गर्नुभएको थियो। तर खनाल नेपाल समूहले हिजो बसेको स्थायी कमिटी बैठकले भने सर्वोच्चमा गरिएको हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त राखिनुले प्रस्ताव षड्यन्त्रपूर्वक ढङ्गले आएको निष्कर्ष निकालेको हो। कुनै पनि हालतमा सर्वोच्चमा गरिएको हस्ताक्षर फिर्ता नहुने भन्दै ओलीको अस्तिको एकता प्रस्ताव आह्वान पार्टी एकता भन्दा विभाजन गर्ने मानसायले आएको आफूले निष्कर्ष निकालेको नेता युवराज ग्यावालीले बताउनुभयो। ओलीले प्रतिनिधि सभा मास्न खोजेको भन्दै खनाल नेपाल समूहले कोभिडको बेलामा चुनाव हुन असम्भव भएको ठहर समेत गरेको छ। ओलीको प्रस्तावमा बुँदागत रूपमै जवाफ दिने गरी खाका तयार भइरहेको खनाल नेपाल समूहका नेताहरूको भनाइरहेको छ। यसैबीच नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सोमबार हिजो दिउँसो छलफल भएको छ। सभापति देउवालाई भेट्न अध्यक्ष प्रचण्ड उहाँकै निवास बुढा नीलकण्ठ पुग्नु भएको थियो। भेटमा सुदूरपश्चिम प्रदेशको सरकार गठनबारे छलफल भएको र अरू समसामयिक राजनीतिबारे पनि कुराकानी भएको सभापति देउवाको सचिवालयले जनाएको छ। उहाँहरूबीच भएको थप कुराकानी भने खुलाइएको छैन। काङ्ग्रेस सभापति देउवालाई भेट्नुभन्दा पहिले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेकपा एमालेका नेता माधवकुमार नेपालसँग छलफल गर्नुभएको थियो। नेता नेपालकै निवास कोटेश्वर पुगेर अध्यक्ष प्रचण्डले नेता नेपालसँग पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्नुभएको हो। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपाको उपेन्द्र यादव समूह, एमालेको खनाल नेपाल समूह र राष्ट्रिय जनमोर्चाको 5 दलीय संयुक्त गठबन्धनले काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्रीको रूपमा अघि सारेका छन्। संविधानको धारा 76 को उपधारा 5 अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले देउवालाई प्रधानमन्त्रीमा नियुक्त नगरेपछि विपक्षी गठबन्धन सर्वोच्चमा पुगेको छ। अहिले यस सम्बन्धी मुद्दा सर्वोच्चमा विचाराधीन छ। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरे लगत्तै राजनीतिक र कानुनी लडाईँ लड्ने बताएका गठबन्धनले प्रतिनिधि सभा विघटन सम्बन्धी परेका मुद्दाबारे सर्वोच्चको फैसला कुरिरहेका छन्। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा पाइला पाइलामा षड्यन्त्र भइरहेको बताउनु भएको छ। गृह जिल्ला गोर्खामा पत्रकारहरूसँग कुरा गर्दै नेता भट्टराईले यस विषयमा प्रमुख दलका सबैजसो प्रमुख नेताहरू जानकार रहेको बताउनुभयो। मलाई प्राप्त भएको सूचना प्रधानमन्त्रीलाई पनि थाहा छ, तर सबै तैचुप मैचुप भएका हुन्। यो धेरै लुकेको विषय होइन, भट्टराईले भन्नुभयो। बन्द कोठामा त अरू पनि बोल्छन्, तर पूर्व प्रधानमन्त्री र देशलाई माया गर्ने मान्छे भएको र यी शक्तिहरूको तागत र अवस्था देखेको भएर अब खासखुस गरेर बस्नुहुन्न, नागरिकलाई सुसूचित गर्नुपर्छ। मैले चाहिँ बोलेको हो, उचित समय नै यो कुरा खुल्नेछ। आफूले अहिले षड्यन्त्रभित्रको नीतिगत कुरा मात्रै बाहिर ल्याएको भन्दै भट्टराईले त्यसभित्रको प्राविधिक कुरा भने हारजित नभएसम्म बाहिर भन्न नमिल्ने बताउनुभयो। आफूले प्राप्त गरेको र सूचना अनुसार देशभित्र र बाहिरका प्रतिगामी शक्तिहरू मिलेर संविधान र लोकतान्त्रिक गणतन्त्रलाई उल्टाउने र देशलाई अनिश्चयको अँध्यारो सुरुङतिर धकेल्ने षड्यन्त्र भइरहेको उहाँको जिकिर छ। जनता समाजवादी पार्टीको एक समूहको सरकारमा सहभागितालाई पनि नेता भट्टराईले प्रतिगमनकारीहरूको षड्यन्त्रका रूपमा अर्थाउनु भएको छ। पहाडका नक्कली राष्ट्रवादी शक्ति र मधेसको क्षेत्रीय नारा लिएर मधेसीहरूलाई ठग्नेहरू एक ठाउँमा आएका छन्, विपरीत ध्रुवमा उभिएकाहरू एक ठाउँमा आएका छन्। त्यसले पनि व्यवस्थालाई खतरा पार्ने षड्यन्त्रको सङ्केत गर्दछ भट्टराईले भन्नुभयो। ती त प्यादाका रूपमा सरकारमा पठाइएका हुन्। प्रतिगमनलाई परास्त गर्न आवश्यक पर्दा चौथो जनआन्दोलन गर्नुपर्ने पनि उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एमालेको नेपाल खनाल समूह, जसपा र जनमोर्चाबीच कार्यगत एकता भई सङ्घ, प्रदेश र पालिकासम्म आन्दोलन गर्ने बारे प्रारम्भिक छलफल भएको पनि नेता भट्टराईले जानकारी दिनुभयो। आवश्यक परे पूर्व माओवादीहरू एकीकृत हुन सक्ने पनि उहाँको भनाइरहेको छ। यसैबीच कामचलाउ सरकारले मन्त्री परिषद विस्तार र पुनर्गठन गर्न असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता दिनेश त्रिपाठी, कञ्चन कृष्ण न्यौपाने, राजकुमार सुवाल, सीतादेवी अधिकारी, वीरेन्द्र प्रसाद शाह र शालिग्राम सापकोटाले रिट दायर गरेका सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकालले जानकारी दिनुभयो। यो रिटमाथि मङ्गलबार आज पेशी तोकिएको छ। कामचलाउ सरकारले मन्त्री परिषद विस्तार गर्न नमिल्ने भन्दै यो विस्तारमा मन्त्री भएकालाई काम गर्न नदिनु र आउँदा दिनमा पनि मन्त्री परिषद विस्तार नगर्नु भनेर अन्तरिम आदेशमा गरिएको रिट निवेदकले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गएको शुक्रबार जनता समाजवादी पार्टीका 10 जना र नेकपा एमालेका 2 जना नेतालाई समेटेर मन्त्री परिषद विस्तार गर्नुभएको थियो। कोभिड-19 सङ्क्रमणका नियन्त्रणका लागि विभिन्न जिल्लामा लगाएको निषेधाज्ञाको अवधि हिजोदेखि थप गरिएको छ। यसअघि लगाएको निषेधाज्ञाको अवधि सकिएका 10 जिल्लामा सम्बन्धित जिल्ला प्रशासनले हिजोदेखि निषेधाज्ञा थप गरेको गृह मन्त्रालयले जनाएको छ। बाँके, मोरङ, गुल्मी, बझाङ, कपिलवस्तु, ताप्लेजुङ, धनुषा, डोल्पा, म्याग्दी, सर्लाही जिल्लामा हिजोदेखि निषेधाज्ञाको अवधि सकिएको थियो। यी जिल्लामा आउँदो जेठ 31 गतेसम्मका लागि निषेधाज्ञाको अवधि थपिएको छ। अहिलेसम्म मनाङ र खोटाङ बाहेक अरू 75 जिल्लामा निषेधाज्ञा लगाइएको छ। सप्तरी र ताप्लेजुङमा भने निश्चित क्षेत्र तोकेर आंशिक निषेधाज्ञा छ। मङ्गलबार आजदेखि अरू 10 जिल्लामा पनि विभिन्न मितिमा लगाएको निषेधाज्ञा सकिँदैछ। यी जिल्लाले पनि कोरोना सङ्क्रमणको जोखिम नघटेकाले निषेधाज्ञा लम्ब्याउने तयारी गरिरहेका छन्। हिमाली र पहाडी जिल्लामा सक्रिय सङ्क्रमितको सङ्ख्या 200 र उपत्यका तथा तराई मधेसमा 500 पुगेमा अत्यावश्यक बाहेकका सबै क्षेत्रमा निषेधाज्ञा लगाउने सरकारको नीतिअनुसार विभिन्न जिल्लाले निषेधाज्ञा थप्दै गएका छन्। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई कोभिड सङ्कट व्यवस्थापन सम्बन्धी अध्यादेश नै जारी गरेर सरकारले कैद र जरिवाना हुनसम्म व्यवस्था गरेको छ। सङ्क्रमणबाट जोगिन अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र निषेधाज्ञाको पूर्ण रूपमा पालना गर्न सरकारले आग्रह गर्दै आएको छ। फौजदारी अभियोगमा सजाय पाएका मन्त्रीलाई तत्काल बर्खास्तको माग राख्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले आजदेखि सुरु भएको कर्णाली प्रदेशसभा बैठक रोकेको छ। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री अमरबहादुर थापा अदालतबाट फौजदारी मुद्दा पुष्टि भएर सजाय पाएका व्यक्ति भएकाले सरकारले तत्काल बर्खास्त गर्न एमाले माग गरेको हो। एमाले संसदीय दलका नेता एमलाल कँडेलले प्रदेश सरकारले त्यो नचाहेसम्म सदन चल्न नदिने बताउनुभयो। उहाँले एमाले सरकारलाई रचनात्मक सहयोग गर्ने तर राजनीतिक अपराधी सरकारमा संलग्न भएको मूकदर्शक भएर हेर्न नसकिने भन्दै तत्काल बर्खास्त गर्न माग गर्नुभयो। मन्त्री थापा मन्त्रीमा नियुक्ति भएपछि कीर्ति जालसाजी मुद्दामा सजाय पाएको कुरा बाहिरिएको थियो। सर्वोच्च अदालतमा रिट परेपछि अदालतले लिखित जवाब पेश गर्न आदेश दिएको थियो। एमाले संसदीय दलका नेता कँडेलले राजनीतिक निर्णय लिन पाइने तर राजनीतिक अपराध गर्न नपाइने भएकाले सरकारले सच्याउनु पर्ने बताउनुभयो। अदालतले अभियोग पुष्टि गरिसकेका व्यक्ति झन्डा हल्लाउँदै यो सम्मानित सभामा आउँदा सभाको मर्यादा नहुने भन्दै सरकारले तत्काल सच्याउनु पर्ने उहाँको भनाइरहेको छ। मन्त्री थापाले फ्लोर क्रस गरेर मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई साथ दिएपछि गएको वैशाख 4 गते मन्त्रीमा नियुक्त हुनु भएको थियो। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 5 मा रहेको बुराल मष्ट मन्दिरमा चोरी भएको छ। आइतबार राति मन्दिरबाट नगद, सुनचाँदी, स्वदेशी र विदेशी सिक्का चोरी भएको बुढुमुष्ट क्षेत्र विकास कोष बाफीकोटका अध्यक्ष ध्रुवराज केसीले जानकारी दिनुभयो। मन्दिरको उत्तरतर्फ रहेको फलामे ढोकाको ग्रिलको कब्जा तोडेर भित्र पसी मन्दिरमा रहेको नगद, सुनचाँदी लगायतका धन दौलत चोरी भएको छ। अध्यक्ष केसीले भन्नुभयो, नियमित साँझ र बिहान धुपबत्ती पाठपूजा हुने मन्दिरमा बिहान धुपबत्ती गर्न आउने पुजारीले चोरी भएको थाहा पाएर खबर गरेका थिए। मन्दिरमा रहेको काठको दराज फोडेर भित्र राखिएका र मन्दिरको गाडी नजिक राखिएका 3,00,540 रुपियाँ, 2 तोला सुन, 4 तोला चाँदी, एक पाथी रु 1, 2 र 5 का झन्डै 5,000 रुपियाँ बराबरका नेपाली सिक्का, विभिन्न देशका 65 थान विदेशी मुद्रा चोरी भएको कोषका अध्यक्ष केसीले जानकारी दिनुभयो। सोमबार स्थानीय जनप्रतिनिधि तथा इलाका प्रहरी कार्यालय बाफीकोटको टोली मन्दिर पुगेर चोरी कार्यको छानबिन सुरु गरेको जनाएको छ। चोरी कार्यमा संलग्न व्यक्ति फरार भएको र खोजी भइरहेको प्रहरीले जनाएको छ। र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले मंगलबार प्रदेशसभाबाट विश्वासको मत लिनुहुने भएको छ। आइतबार प्रदेशसभा सचिवालयमा विश्वासको मत लिने पत्र दर्ता भएअनुसार सरकारले हिजो विश्वासको मत लिन खोजेको तर नेपाली काङ्ग्रेसले विरोध गरेपछि विश्वासको मत लिने कार्य मंगलबार आजका लागि सरेको नेपाली काङ्ग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले जानकारी दिनुभयो। सुदूरपश्चिममा नेकपा एमालेको समर्थनमा माओवादी केन्द्रको नेतृत्वमा प्रदेश सरकारमा रहेकामा स्थायी कमिटी बैठकले समर्थन यही जेठ 10 गते फिर्ता लिएको थियो। प्रदेश संसदीय दलको बैठकले भने समर्थन कायम राख्ने निर्णय गर्दै आफ्नो तर्फबाट मन्त्री समेत फेरबदल गरेको थियो। तथा दर्शकवृन्द, यी त थिए आजका मुख्य मुख्य खबर बुलेटिन। खबर बुलेटिनको प्रसङ्ग आजका लागि यति नै। तपाईँ हाम्रो भेट अर्को खबर बुलेटिनमा हुनेछ। त्यतिन्जेलसम्मका लागि म सुदीप अधिकारी लगायत हाम्रो न्युज टिमलाई बिदा दिनुहोस्। नमस्कार।